मेरो नाम प्रमोद मल्ल, म आलिताल गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष।
जसरी यो आलिताल गाउँपालिकामा पछिल्लो समयमा कार्यपालिका बैठकको बारेमा धेरै चर्का भनौँ न चर्चा भइरहेको छ, खासमा कुन विषयलाई लिएर यो विवाद उत्पन्न हुन पुग्यो?
विवाद हुनुको मुख्य कारण के हो भने हाम्रो गाउँसभामा या चाहिँ हाम्रो अर्धवार्षिक गाउँसभाबाट पारित भएका योजनाहरू, सरसर्ती रूपमा पारित भएका योजनाहरूलाई रेडबुक तयार गर्दाखेरि हाम्रो पालिका अध्यक्ष शेरसिंह पार्कीज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले आफ्नो मनोमानी ढङ्गबाट योजना संशोधन गरेको प्रति चाहिँ हाम्रो एकदमै हामी त्यसका विरुद्धमा चाहिँ हाम्रो चाहिँ अहिले हामी पालिकाबाट हाम्रो 8 जना चाहिँ कार्यपालिका सदस्यहरू मिलेर हामीले एउटा किसिमको विज्ञप्ति निकालेका छौँ।
जस्तो यो विज्ञप्तिमा के के कुरा समावेश गर्नुभएको छ खासमा?
हाम्रो यो विज्ञप्तिमा के छ भने निर्णयहरू जो कार्यपालिका निर्णयहरू छन्, अहिलेसम्मको परिपाटी कस्तो छ भने कार्यपालिका बस्ने निर्णयहरू सम्मिलित कार्यस्थलमा चाहिँ नगरिकन निर्णय हुने, त्यो चाहिँ निर्णयहरू चाहिँ निर्णय पुस्तिकामा चाहिँ त्यति बेला नलेखिने र त्यहाँ खेसर चाहिँ हामी कार्यपालिकाको निर्णयहरू लेखिने र त्यसलाई चाहिँ निर्णय गर्दाखेरि चाहिँ अनि त्यो लेख्दाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतजीले 1 महिना 2 महिना लगाएर निर्णय लेख्ने र निर्णय लेख्दाखेरि चाहिँ हाम्रो कार्यपालिकामा भएका निर्णयहरूलाई तोडमोड गरेर आफूलाई लाभ हुने किसिमले चाहिँ निर्णय लेख्ने एउटा परिपाटी चाहिँ बसेको अवस्था थियो। त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने एउटा कुरा थियो। अनि त्यसपछि अर्को कुरा के हो भने हाम्रो आलिताल गाउँपालिकाबाट आर्थिक राहतका लागि हामीले बजेट छुट्याएका हुन्छौँ। त्यो बजेट चाहिँ तपाईँ हेर्न सक्नु पनि हुन्छ। त्यो बजेट वार्ड नम्बर 7 जहाँ चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष शेरसिंह पार्कीजीको चाहिँ वडा पर्छ, वार्ड नम्बर 7 मा मात्र वितरण भएको चाहिँ अहिलेसम्म चाहिँ हामीले पाएका छौँ। र अहिलेको अवस्थालाई ठ्याक्कै हेर्ने हो भने अहिले 3 वर्ष हामी चाहिँ बजेट विनियोजित गरिसकेका छौँ। 3 वर्षमा वार्ड नम्बर 2 का लागि आर्थिक राहतको चाहिँ हेर्ने हो भने हामी 6-7 जनाभन्दा बढी चाहिँ हाम्रो चाहिँ सेवाग्राहीले त्यो पैसा पाएको छैन र त्यसको पनि अन्त्य हुनुपर्छ। समान तरिकाले सबैलाई मिलाएर चाहिँ यो राहत बाँडिनुपर्छ, छलफलको माध्यमबाट बाँडिनुपर्छ भन्ने एउटा कुरा त्यो पनि हो। अर्को कुरा चाहिँ अहिलेको परिवेशमा ठ्याक्कै हेर्ने हो भने सम्पूरक योजना जो चाहिँ सम्पूरक र विशेष अनुदानका योजनाहरू सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन योजनाहरू आउँछन् ती योजनाहरू पनि हाम्रो चाहिँ कार्यपालिकामा छलफल चाहिँ हुने अनि चाहिँ त्यो पठाउँदाखेरि प्रायोरिटी नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बरमा हाम्रो चाहिँ अध्यक्षज्यूले आफ्नो वडा 7 नम्बर वडा, त्यस्तै हाम्रो 3 नम्बर वडा र आफ्ना चाहिँ मातहतका चाहिँ वडाहरूमा चाहिँ बढीभन्दा बढी चाहिँ बजेट विनियोजित गर्ने एउटा परिपाटी देखिएको छ। त्यसको पनि अन्त्य गर्नुपर्छ। सबै वडा, सबै तहहरू, सबै तबकालाई चाहिँ मिलाएर बजेट प्रमुख प्रशासकीय अधिकृतका कुराहरू पनि छन्। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि कमसेकम एउटा सबै कार्यपालिका सदस्यहरूको कुरोलाई चाहिँ हामीले समेटेर चाहिँ निर्णय लेख्नुपर्ने कुरा हुन्छ। उहाँ चाहिँ कस्तो भने एउटा चाहिँ हाम्रो गाउँले अध्यक्षज्यूको चाहिँ प्रमुख स्वकीय सचिव जस्तो चाहिँ उहाँले चाहिँ व्यवहार गर्नुभएको छ। आफ्नो तरिकाले चाहिँ उहाँहरूले निर्णय गर्नुहुन्छ, आफ्नो तरिकाले चाहिँ निर्णय त्यहाँ थप्नुहुन्छ। त्यो कुरामा पनि प्रमुख प्रशासकीय अधिकृतज्यूले सचिनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा चाहिँ हाम्रो माग के हो भने जो वार्ड नम्बर 2 का लागि बाइकको चाहिँ केही यो अनलाइन मिडियाहरू चाहिँ चर्चा परिचर्चा गरेका छन्, त्यो एकदमै निन्दनीय छ, खेदजनक छ। किनभने वार्ड नम्बर 2 का लागि चाहिँ बाइक आवश्यक चाहिँ होइन पक्कै पनि। किनभने यहाँ चाहिँ बुझ्न सकिन्छ त्यहाँ 8 जना कार्यपालिका सदस्यले 11वटा मुद्दामा टेकेर विज्ञप्ति निकालेका छन्। त्यो विज्ञप्ति भनेको बाइकका लागि मात्र भन्ने छैन, त्यो छैन पक्कै पनि। त्यो आम आलिताल गाउँपालिकावासी सर्दै मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले के बुझ्नु जरुरी छ भने हाम्रो लडाइँ भनेको, मेरो लडाइँ भनेको वार्ड नम्बर 2 को बाइकका लागि पक्कै पनि होइन। मेरो लडाइँ भनेको पालिकाको जुन पालिकाको चाहिँ टिमले चाहिँ जुन किसिमको चाहिँ अन्याय अत्याचार गरिरहेका छन् त्यसका विरुद्ध हाम्रो 11वटा चाहिँ हामीले बुँदामा चाहिँ टेकेर हामीले आन्दोलन गर्नु या चाहिँ आन्दोलन या विज्ञप्ति हामीले जारी गरेका छौँ। हो, ती कुराका चाहिँ त्यो कुरामा चाहिँ सचिनका लागि चाहिँ हामी चाहिँ आन्दोलन गरेका छौँ। र मलाई भन्ने हो भने, वास्तविक भन्ने हो भने ती 8 जना कार्यपालिका सदस्यले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने 8 जना कार्यपालिका सदस्यले वार्ड नम्बर 2 का बाइकका लागि आन्दोलन गरेका पक्कै पनि होइनन्, विज्ञप्तिका लागि पनि पक्कै पनि होइनन्। त्यो बुझ्नुपर्ने जरुरी यहाँनिर छ। तर कुरा के हो भने वार्ड नम्बर 2 को वडा अध्यक्षले जनताका लागि धेरै काम गर्छ, धेरै ठाउँमा बोल्छ, धेरै कुराहरू आवाज उठाउँछ र यसलाई कसरी सक्नुपर्छ, यसलाई कसरी चाहिँ ब्याक गर्नुपर्छ भन्ने उद्देश्यले केही अनलाइन मिडियाहरूलाई प्रयोग गरेर हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष शेरसिंह पार्कीज्यूले जुन किसिमको एउटा भ्रम फैलाउँदै हुनुहुन्छ, यो एकदमै गलत छ, एकदमै चाहिँ निन्दनीय छ। र यसमा मैले के थप्न चाहेँ भने यदि तपाईँहरू सबै नेपाल सरकारबाट पाएको सेवा सुविधा जो चाहिँ गाडी, जुन चाहिँ मोटर बाइकहरूको कुराहरू छ, यदि तपाईँहरू त्यो योजना के अरे त्यो सवारी साधनहरू तपाईँहरू यदि नेपाल सरकारको हाम्रो स्थानीय सरकारको पालिकालाई बुझाउनुहुन्छ भने वार्ड नम्बर 2 को वडा अध्यक्ष पनि आफूले प्रयोग गर्ने साधन पनि हामी चाहिँ पालिकालाई म बुझाउन तयार छु। र ती बाइकको कुरामा कुनै निर्णय नगरिकन, कुनै चाहिँ छलफल नगरिकन आफ्ना चाहिँ नजिकका वडा अध्यक्षहरूलाई जुन बाइक खरिद गरिएको छ, उहाँहरूको बाइक हुँदाहुँदै पनि उहाँलाई एक किसिमको चाहिँ गिफ्ट स्वरूप चाहिँ उहाँले चाहिँ आफ्नो फेभरको बनाउनको लागि चाहिँ जुन किसिमको बाइक चाहिँ दिइएको छ।
जस्तो यो बाइक कुन कुन वडामा दिइएको छ अहिले?
त्यो बाइक हाम्रो आलिताल गाउँपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 5 मा अहिले दिइएको छ। किनभने त्यो कस्तो हो भने वार्ड नम्बर 1 को वडा अध्यक्षज्यू पनि पहिले चाहिँ हाम्रै टिममा हुनुहुन्थ्यो उहाँ चाहिँ, किनभने पालिका अध्यक्षज्यूको हरेक गतिविधिमा चाहिँ उहाँ खबरदारी गर्दै आउँदै हुनुहुन्थ्यो। तर विडम्बना यो वर्षदेखि, यो आर्थिक वर्ष 81-82 देखि उहाँलाई चाहिँ प्रवक्ताको जिम्मा दिइयो र उहाँलाई एउटा बाइक किन्ने पनि उहाँलाई चाहिँ एक किसिमको चाहिँ आश्वासन दिइसकेपछि, उहाँलाई बाइक दिइसकेपछि उहाँ अहिले हामीसँग हुनुहुन्न। उहाँसँगै र उहाँकै पार्टीबाट निर्वाचित वडा अध्यक्षहरू दुईजना वडा अध्यक्ष र दुईजना कार्यपालिका सदस्य चाहिँ उहाँ हाम्रो टिममा हुनुहुन्छ। उहाँ चाहिँ पालिकाको चाहिँ हाम्रो शेरसिंह पार्कीज्यू लगायत हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतको छ जुन किसिमको शैली विरुद्ध उहाँहरू चाहिँ हामीसँगै लड्नु भएको छ। तर हाम्रो चाहिँ अहिलेको हाम्रो वार्ड नम्बर 1 को वडा अध्यक्षज्यू हामीसँग हुनुहुन्न, खै के हो अब चाहिँ उहाँको आफ्नै एउटा विचार होला, उहाँको चाहिँ स्वतन्त्रतालाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। र म के भन्न चाहन्छु भने पालिकामा चाहिँ सुशासन हुनुपर्छ, सभ्य समाजका लागि हामी लड्नुपर्छ, हामी जनताका सेवक हौँ, ताकि हामी जनताका चाहिँ मालिक पक्कै पनि होइनौँ। हामीले सेवा गर्नुपर्छ, हामीले निष्पक्ष रूपमा चाहिँ काम गर्नुपर्छ र त्यसका लागि चाहिँ पालिका अध्यक्षज्यूले एक किसिमको यो चाहिँ अनलाइन मिडियाहरूलाई चाहिँ प्रयोगमा ल्याएर विभिन्न किसिमका भ्रमहरू फैलाउनुभन्दा पनि कार्यपालिकाको टिमलाई बसालेर आफ्ना कमी कमजोरीहरू स्वीकारेर अगाडि कसरी जाने, हामीले अगाडि जनताका चाहिँ समस्याहरूलाई कसरी समाधान गर्ने भन्नेतिर चाहिँ उहाँहरूले चाहिँ के अरे त्यो किसिमको चाहिँ कार्यक्रम राख्नुपर्छ। उहाँ एउटा चाहिँ आलिताल गाउँपालिकाको एउटा अभिभावक हो, प्रयास गर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यसमा पनि एक किसिमको चाहिँ हाम्रो आपत्ति हामीले जनाएका छौँ। त्यसपछि गत वर्ष पनि यो विज्ञ केन्द्रबाट बृहत बाख्रा पालन कार्यक्रम आलितालका लागि चाहिँ आएको थियो। त्यसका लागि हामीले वार्ड छनौट गर्नुपर्ने थियो र वार्ड सिलेक्ट गर्दाखेरि कार्यपालिकाको निर्णय, बहुमत कार्यपालिका सदस्यको निर्णयबाट वार्ड सिलेक्ट गर्नुपर्ने ठाउँमा त्यो योजना सिलेक्ट गर्ने दौरानमा उहाँहरूले चाहिँ आफ्नो तरिकाले वार्ड नम्बर 3 लाई सिलेक्ट गरेको थियो, छनौट गरेको थियो। पछि त्यो कुरा बुझ्दै गर्दाखेरि मैले पछि यहाँ विज्ञ केन्द्रलाई बुझेँ र तपाईँहरूले निर्णय गरिसक्नु भएको छ, वार्ड नम्बर 3 लाई सिलेक्ट गर्ने भन्नुभएको छ, कार्यपालिकाको निर्णय भइसकेको छ भन्दाखेरि पछि मैले चाहिँ त्यो फोन उहाँहरूलाई पनि मैले के अरे अध्यक्षज्यूलाई पनि फोन गरेँ र निर्णय त्यहाँ भएको छ, उहाँहरू भित्र चाहिँ मिलाएर चाहिँ निर्णय गर्ने एउटा परिपाटी छ। र यो वर्ष पनि प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत आलिताल गाउँपालिकाका लागि गाई भैँसी पकेट कार्यक्रम भनेर चाहिँ 25 लाख अनुदान रकम आएको थियो। त्यो 25 लाख का लागि कार्यपालिकाले चाहिँ निर्णय गर्नुपर्ने छ प्रावधान चाहिँ। अनि कार्यपालिकामा कुनै किसिमको निर्णय नगरिकन, कुनै छलफल नगरिकन उहाँहरूले आफ्नो तरिकाबाट त्यो भित्र त्यो घुसाएर जो त्यो के अरे चाहिँ वार्ड नम्बर 7 जहाँ चाहिँ हाम्रो अध्यक्ष चाहिँ शेरसिंह पार्कीजीको वडा हो र वार्ड नम्बर 3 जहाँ चाहिँ हाम्रो उपाध्यक्षज्यूको चाहिँ वडा हो, ती वडाहरूमा चाहिँ छनौट गर्ने, पकेट एरिया बनाउने भन्ने उहाँले निर्णय गरेर त्यहाँको चाहिँ केही समूहहरूलाई उहाँले सिलेक्ट गर्नुभएको छ। यसका विरुद्ध पनि हाम्रो चाहिँ खबरदारी हो। र अरू चाहिँ एउटा अभिभावक हो, उहाँले त्यो किसिमको चाहिँ जो गतिविधि गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ उहाँले चाहिँ हाम्रो माग भनेको अन्त्य गर्नुपर्छ र उहाँले सुध्रिनुपर्छ, सबैको समान अस्तित्व राख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ।
यसरी यो बैठकमा तपाईँले असहमति जनाएपछि भनौँ न सम्झौताका लागि या मुद्दा सम्बोधनका लागि पालिकाको टिमले त्यस्तो कुनै प्रयासहरू गरेको छ?
त्यो कुनै त्यस्तो छैन। उहाँ कस्तो भने उहाँ चाहिँ एउटा बहुमत कार्यपालिका सदस्य आफ्नो पक्षमा उभ्याउने कसरतमा हुनुहुन्छ। केही वडा अध्यक्षहरूलाई उहाँले चाहिँ फोन गरेर हाम्रो यो सङ्घीय अनुदानका योजनाहरू, सम्पूरक र विशेष अनुदानका योजनाहरूका लागि हामी निर्णय गर्नुपर्छ, तपाईँ आउनुहोस्, हामी निर्णय गर्छौँ भन्ने कुरा गर्दै हुन्छ। त हामीसँग उहाँको चाहिँ कुनै किसिमको त्यस्तो छलफल भएको छैन। त्यो छलफल गर्नेको साटो चाहिँ उल्टै उहाँ चाहिँ विभिन्न किसिमको चाहिँ अनलाइन मिडियाहरूलाई चाहिँ प्रयोग गरेर विभिन्न किसिमको आरोप प्रत्यारोपण गर्दै हुनुहुन्छ।
यसरी यी तपाईँले माग गरेका मुद्दाहरू सम्बोधन भएन भने के गर्नुहुन्छ आगामी चरणमा?
हामी चरणबद्ध रूपमा चाहिँ हामी आन्दोलन गर्छौँ। हामी एउटा प्रेस विज्ञप्ति निकालेका छौँ र तुरुन्तै हामी चाहिँ यो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई ती जो चाहिँ हाम्रो सहमति विगत भएका योजनाहरू जो चाहिँ संशोधन भएका छन् ती योजनाहरू यथाशीघ्र रूपमा सम्झौता र त्यसको चाहिँ निकासा नगर्न हुन भनेर एउटा चाहिँ हामी चाहिँ निवेदन दिन्छौँ। यदि त्यो निवेदनलाई उहाँले व्यवस्था गर्नुभयो भने हामी कानुनी उपचार पनि खोज्छौँ। त्यसका लागि हामी सम्माननीय चाहिँ अदालतमा गएर पनि हामी त्यसका विरुद्धमा चाहिँ हामी लड्छौँ।
जसरी तपाईँले यस्ता मुद्दाहरू बोकिरहँदाखेरि जनताबाट कस्तो किसिमको प्रतिक्रियाहरू पाउनु भएको छ?
अब जनता कस्तो छ भने ठ्याक्कै सही र गलतलाई उहाँ जनताले पनि छुट्याउन सकेको अवस्था छैन। यथार्थ के हो त्यो कुरा बुझ्न सकेको छैन। त्यो पीडा आलिताल गाउँपालिकाको पीडा र आलिताल गाउँपालिकाको जुन चाहिँ एउटा चाहिँ बजेटमा चाहिँ एउटा सौतेनी व्यवहार जो भएको छ त्यो पीडा भनेको सम्बन्धित वार्डको वार्ड अध्यक्षलाई छ। र अब बुझ्ने जो चाहिँ अलिकति बुझ्ने जो चाहिँ हाम्रो चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै यसो पक्षमा हुनुहुन्छ। नबुझ्नेहरू केही आफ्ना चाहिँ टिका टिप्पणी पनि गरेका छन्, त्यसलाई पनि हामी चाहिँ के चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। त्यो बुझ्नुपर्ने कुरा के छ भने म फेरि पनि भन्छु, त्यो 2 नम्बरका लागि बाइकका लागि पक्कै पनि त्यो आन्दोलन हुँदै होइन, त्यो प्रेस विज्ञप्ति हामीले निकालेको होइ होइन। हाम्रो चाहिँ माग भनेको 8 जना कार्यपालिका सदस्यको माग भनेको हामी 11वटा बुँदालाई टेकेर हामीले चाहिँ विज्ञप्ति निकालेका छौँ, ताकि 7 जना कार्यपालिका सदस्यले वार्ड नम्बर 2 का लागि बाइकका लागि आन्दोलनमा पक्कै पनि उत्रेका होइनन्, उनीहरूले त्यो प्रेस विज्ञप्ति निकालेका होइनन्। त्यो सरासर गलत छ। त्यो चाहिँ एकदमै गलत किसिमले चाहिँ एउटा प्रचार भएको छ। त्यसको चाहिँ म खण्डन गर्न चाहन्छु।